बाजे, तपाईँको नाम के हो? माया मने।
मने मने।
कति वर्ष हुनुभयो?
अहिले 80 81 82 वर्ष।
82 वर्ष भयो। तपाईँले के को औषधि खानुहुन्छ?
मलाई त्यहाँ त्यो तान्ने छ दबाई बट्टा।
हजुर।
त्यो गोली दिँदैछ के के हो।
कहाँबाट लिएर खानुहुन्छ?
पाटनमा।
पाटनबाट। कति वर्ष भयो खानुभएको?
अहिले खाएको भयो 9-10 वर्ष बढ्यो।
9-10 वर्ष। तपाईँले सधैँ पाटनबाटै ल्याउनुहुन्छ?
यहाँको दबाईले काम दिएन।
यहाँको दबाईले काम दिएन? तपाईँको के त्यही औषधि होइन, त्यही नामको, त्यही कम्पनीको, त्यही डोज आयो भने तपाईँले यही किनेर खानु सक्नुहुन्छ?
त्यसो।
सकिन्छ होइन? किन काठमाडौँ जानु होइन, पठाइमा आउनु झन्झट होइन? अनि ती बुवा पनि सुन्नु ल, हामी चाहिँ माने भन्ज्याङ गाउँपालिकाबाट आएको।
हजुर
माने भन्ज्याङ गाउँपालिकाले सामुदायिक औषधि कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ होइन। अनि हामी चाहिँ त्यसैमा काम गर्छौँ दुवैजना। आज चाहिँ तपाईँहरूको टोलमा आइपुग्यौँ। हामी चाहिँ प्रत्येक घर घरमा गएर तपाईँहरू जस्तो हुनुहुन्छ नि दीर्घरोगीको बिरामीहरू, उहाँहरूको डाटाहरू लान्छौँ। त्यसमा चाहिँ तपाईँको नाम हुन्छ, उमेर हुन्छ र तपाईँले होइन कुन औषधि खाँदै हुनुहुन्छ, कति एमजीको खाँदै हुनुहुन्छ, कुन कम्पनी खाँदै हुनुहुन्छ भनेर त्यो सबै लेखेर लान्छौँ। त्यसपछि तपाईँको जुन औषधि किनेर खानुभएको छ नि, त्यो औषधि चाहिँ सेम नामको, सेम कम्पनी, सेम डोजको औषधि चाहिँ तपाईँहरूलाई हामी उपलब्ध गराइदिन्छौँ। तपाईँहरूको गाउँमा आज तपाईँको घरमा आइपुग्यौँ।
हजुर।
अब तपाईँहरूको औषधि कति कति बाँकी छ?
अब एक महिना पुग्ने छ।
भदौसम्म पुग्नेछ, असोजदेखि छैन हो?
पुग्ने छैन हो,
भदौ अन्तिममा ठ्याक्कै पुग्छ।
पुग्छ।
अनि तपाईँहरूलाई औषधि कसले पठाइदिन्छ काठमाडौँबाट?
आफै जानु पर्छ।
आफै जानु।
अनि जाने आउने भाडा होइन, तपाईँको चेकअप छ भने त चेकअपमा जाँदा हुन्छ, तर यही औषधिको लागि चाहिँ जानु पर्दैन कि है।
अँ हो हो।
तपाईँहरूलाई चेकअपमा बोलाएको छ?
त्यो
अँ, चेकअपमा चाहिँ बोलाएको छ।
कहिले बोलाउनु भएको छ?
3 महिना, अब 3 महिना पुग्छ यो भदौले, अनि असोजमा
हजुर, असोजमा जाने।
असोजमा।
अँ
ए त्यसो भए के भन्छ, असोजको त औषधि खानु पर्यो। असोजमा दसैँ हुन्छ, दसैँमा तपाईँहरू पक्कै जानुहुन्न होला।
अँ
जाउँ न दसैँ पछि।
दसैँपछि त्यही भोलि त खानु पर्यो नि त होइन।
पऱ्यो पऱ्यो।
त्यसो भए तपाईँहरूले एक महिनाको चाहिँ तलबाटै लिनु होइन। अनि गाविसमा त कति राहत मिल्छ नि होइन, हो कि भन्दा तपाईँहरूलाई कति धेरै राहत मिल्छ त्यहाँबाट लिनु।
कहाँ तल गाविस? हजुर। हो। अँ अँ
अनि त्यसो काठमाडौँबाट पनि होइन आइसकेपछि फेरि त्यहाँबाटै लिनु।
अँ
तपाईँको औषधि घटायो भने यो औषधि घटाएको छ भनेर सिस्टरलाई भन्नु, नत्र भने मलाई पनि भन्नु होइन।
हजुर
नत्र भने सिस्टरलाई भने सिस्टरले मलाई भन्नुहुन्छ। अनि तपाईँको बढाएको छ भने यो औषधि बढाएको छ, यो पनि मलाई चाहियो भनेर भन्नु। त्यो अनुसारले हामीले औषधिहरू पनि त्यहाँ उपलब्ध गराइदिन्छौँ। र हामी चाहिँ तपाईँले चाहिँ यो औषधि सकिनुभन्दा के अरे एक हप्ता अथवा 5 दिनमा चाहिँ खबर गर्नु होइन। अनि म त्यहाँ औषधि पठाइदिइराख्छु।
हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ तपाईँले
प्रेसर अनि मुटुको छ, अनि पथरिया पनि छ भएछ।
उहाँको तपाईँको सुगर पनि नापौँला सिधा।
हो हो।
तपाईँले चाहिँ कति वर्षको औषधि खानुभएको?
म त थुप्रो भयो।
अनि तपाईँको दमको खानुहुन्छ नि, अनि तपाईँको त अनि
दमको पनि खान्छु, त्यो खै आधी आधी खानुपर्छ भनेर पनि दिएको छ, अनि अर्को पनि छ, चक्की पनि छ।
ए अहिले हेरौँ है त। अनि तपाईँ चाहिँ यसरी काम गर्नु हुँदो रहेछ होइन, मास्क लगाएर काम गर्नु न। तपाईँलाई चाहिँ के भन्छ नि, सास फेर्नुलाई के भन्छ, हामीले देखेको हुँदैन नि त, त्यो धुवा धुलो गएको त नाकबाट मुखबाट जान्छ, तपाईँको फोक्सोमा जान्छ, तपाईँले फेरि सास फेर्नु गाह्रो हुन्छ नि त।
अँ अँ
त्यही भएर त्यो काम गर्दा मास्क लगाउनु, कपडाको किन्नु होइन, कपडा किनेपछि दुइटा किन्नु, एउटा प्रयोग गर्नु अनि अर्को चाहिँ राखिराख्नु। त्यो एउटा प्रयोग गरेको फोहोर भएपछि त्यसलाई फेरि धोएर सुकाउनु अनि नयाँ लगाउनु। त्यो गर्नु त तपाईँले अब चुलो चौका गर्नैपर्छ हामीले है, आगो फुक्नै पर्छ, आगोमा बस्नु त्यो गर्नु न, तपाईँले झन् सहज हुन्छ।
पर्छ।
औषधिको भरले मात्र नभएर हामीले पनि आफूलाई पनि उयो गर्नुपर्छ, आफूले पनि त्यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ के।
हो।
तपाईँको 127 होइन, 89 छ। तपाईँको उमेर अनुसारको माथिको अलिक कम हो, तलको चाहिँ ठिक छ है।
प्रेसर अहिले ठिक रहेछ प्रेसर।
प्रेसर सबै ठिक छ।
प्रेसर ठिकै छ त्यतिको है। सुगर हेरौँ, म थोरै उ गरिदिन्छु ल, थोरै रगत घोचेर रगत निकालिदिन्छु अनि गरौँ ल। तपाईँहरू दुईजना मात्रै बस्नुहुन्छ, तिनजना मात्रै बस्नुहुन्छ? हजुरको श्रीमान?
उहाँ नै हो।
ए उहाँै हो?
हो।
ए म त तपाईँको ससुरा भनेको, हे भगवान्।
होइन।
यति ल कलेर बासो फर्केको रहेछ, थोरै गर्छु ल, दुख्छ ती।
ए, तपाईँको छोरी ऊ चाहिँ कतिजना छोराछोरी?
छोराछोरी छन्
के सम्म
7-5वटा।
159 छ। तपाईँले के खानुभयो? सुन्नु न, हामी चाहिँ मानेभन्ज्याङ गाउँपालिकाबाट आएको है। हामी चाहिँ सामुदायिक औषधि कार्यक्रममा काम गर्छौँ र सामुदायिक औषधि कार्यक्रम चाहिँ हाम्रो मानेभन्ज्याङ गाउँपालिकाले सञ्चालन गरिराख्नु भएको छ। यो तपाईँको औषधि छ नि होइन? कहाँबाट खानुहुन्छ यो?
एकपल्ट
होइन, कहाँबाट?
ल्याएर खानुहुन्छ?
मेडिकलबाट क्या हो?
मेडिकल माने माने
कहाँ? मानेभन्ज्याङ, ओखलढुङ्गा मानेभन्ज्याङबाट। अनि सुन्नु न, तपाईँहरू मानेभन्ज्याङ गाउँपालिकाले चाहिँ तपाईँकोहरूको यो जुन औषधि छ नि, एउटै नाम, एउटै कम्पनी, एउटै डोजको चाहिँ औषधि चाहिँ यो वडा भन्दो रहेछ नि त युनिटमा, त्यहाँ एकजना सिस्टर हुनुहुन्छ होइन, त्यहीँ पाउँछ।
कहाँ पाउँछ त?
र तपाईँको के हुन्छ भने यसमा चाहिँ तपाईँको अबदेखि चाहिँ तपाईँले चाहिँ यही लिँदा सहज हुन्छ कि मानेभन्ज्याङ हो?
यहीँ लिन सक्नुहुन्छ नजिकमा होइन?
त्यही भएर चाहिँ तपाईँहरू यही लिनु होइन। यो औषधि तपाईँको कति छ?
ए खालको पाउँछ हो?
सेम एउटै, मैले भने नि त, नाम एउटै, कम्पनी एउटै, डोज पनि एउटै, कुनै फरक पर्दैन है।
ए ए
तपाईँको कति बाँकी छ अब यो?
छ कति अर्को चलाएको पत्ता नि छ त।
छ, चलाएको पत्ता यही हो।
ए हो, अब त्यसो भए तपाईँ भदौभरि पुग्यो।
चलाएको यो होइन, यो त नचला, भदौ
त्यो त चलाएको।
भदौभरि, अनि भदौ पछि त तपाईँको तल आउँछ होइन, अनि तल पठाउने होइन, त्यो हुन्छ।
भदौ तल। सुगर प्रेसर बढी छ मलाई हो,
हो, 137 छ माथिको होइन, तलको 94 छ, तपाईँको 4 बोडी छ कि अलिक टाइम लाग्यो कि त्यही।
प्रेसर बढेको छ क्या।
तपाईँले खानेकुराहरू अलिक कन्ट्रोल गर्नु न, गरिराख्नु भएको होला नि होइन?
गरिरहेको छ नि, कोही केही खान्न, अमिलो जाँड रक्सी खान्न, मासु मांस चाहिँ खान्छु, दबाईले छिनेर के गर्नु, त्यो खाने चाहिँ मेरो, जाँड रक्सी खाँदिनँ, नुन।
नुन अलिक कम गर्नु, अलिकति झोलिलो कुराहरू कम गर्नु होइन, पसिना धेरै जाओस्।
प्रेसर त बढेको बढेको गर्छ, कोही केही गर्दैन।
यति ल थोरै खोज्छु है।
ए म बानी भएको यो जुत्ता त मानेर गएपछि जचाउँछु सुगर।
तपाईँले कति रुपियाँ लिन्छ?
हजुर 100 रुपियाँ लिन्छ।
100 रुपियाँ।
हजुर
यसरी गर्नुहुन्छ कि रगत तानेर?
यो पर
104 छ ल, तपाईँको छैन। खाना खाइसक्नु भएको हो?
खाएको छैन,
छैन। के खानुभएको छ छैन?
केही पनि खाएको छैन।
ए त्यसो भए तपाईँको सुगर छैन। र तपाईँको चाहिँ अलिकति प्रेसर बढी छ। छोराछोरी कतिजना?
3 जना।
3जना? होइन हौ, के पो भन्नुहुन्छ?
हो।
कति कति वर्षको छ?
छोरी 12 वर्षको, दुईटा छोरा, एउटा 10 वर्षको, एउटा 5 वर्षको।
अनि लो, कति वर्षमा बिहे गर्नुभयो?
16 वर्षमा।
ए अनि तपाईँको श्रीमान?
यतै हुनुहुन्छ उनी बिरामी अहिलेको भन्नु होइन होइन, उतै जानुभएको छ।
ए अघिको हो? अघि त्यहाँ देखिरहेको थिएँ एकजना त होइन? ए मानेभन्ज्याङै?
होइन, त्यहाँ परतिर थोरै काम छ, त्यही भएर।
ए त्यही भएर तपाईँले त्यो गर्नु अबदेखि। अब आजलाई त तपाईँ 10 दिनको लागि, 10 दिन बाँध्दाखेरि पनि तपाईँले 5 दिनको ल्याउनु हुँदो रहेछ बिहान बेलुका।
हजुर।
तपाईँ 108 होइन 73 ठिकै छ। अब तपाईँको यतिको माथिको अलिक कम छ, नानी दुध चुस्ने छैन होइन?
7 बजे आउनुभयो के अरे त 6 बजे पो आउने कुरो थियो। अनि फेरि बाब जेठो बलदेखि 7 बजे आउनु भनेको पानी परेर क्या।
नमस्ते। ठुले
यहाँनिर माथि बस्नु।
यता यता तपाईँको औषधि खोलहरू हेरौँ न, ल्याउनु भएको छ औषधि खोल?
नमस्कार बोजू। औषधि अस्ति मङ्गलबार मिसन गएर पनि ल्याएको छु।
ए एकचोटि हेरौँ न।
त्यो मङ्गलबार गएर फेरि दिनुभएको दबाई हो मिसनले। यो लिएर
ए पुरै तपाईँले माथि ल्याउनुहुन्छ? आउँछ?
यो पहिला पहिला त सक्दिनँ थिएँ, यो एउटा मात्रै आउँथ्यो, अहिले त यो तिनवटा आउँछ।
हजुर।
यो उल्टाएर चाहिँ एउटा मात्रै चलाएको छु अहिले।
अँ अँ
यो यसो गरेर चाहिँ पहिला यो मात्रै चल्थ्यो, 3 महिना पछाडिदेखि चाहिँ यहाँ अलि यो पनि ल्याउन थालेँ।
फुक्नु त एकचोटि। अँ ए ल्याउनु भयो?
दुईटा चाहिँ जाँदा जान्छ के अरे।
ए फुक्नु फुक्नु एकचोटि हेरौँ। ए अब एउटा बाँकी रहेछ अझै पनि।
अहिले त तिनैवटा आउँछ फेरि।
ए।
पावर।
ल ठिक छ, अब बिस्तारै बिस्तारै इम्प्रुभ हुँदै रहेछ होइन तपाईँको?
हजुर हजुर, पहिला यो मात्रै आउँथ्यो मिसन बस्दा, 6 दिन बस्यो एउटा भन्दा चल्ने, अचेल यो चाहिँ यो दुइटा पनि चल्नु थाल्यो।
ए हजुर,
अनि यतापट्टिबाट चाहिँ यो मात्रै चल्छ, हेर्नुहोस् नि।
ए ए
यहाँ माथि अडाउनु पनि पर्छ सक्यो भने भन्नुहुन्थ्यो, अलि अडिन्छ, पहिला अडाउन सक्दैन थिएँ। यो दुइटा चल्दैन अरे।
ए
यो के के उपाय सबै हजुरहरूले बताउनु पर्यो।
ए तपाईँलाई के होइन मिसनमा कति कति महिनामा बोलाउनु भएको छ?
यो दबाई सकेपछि एक एक महिनामा आउनु भन्नुभएको छ, तर यो दबाई यहाँ उमेश भवन पाइँदो रहेछ, माथि गाडा भाडा तिरेर जानुभन्दा यहीँबाट ल्याउँदा पनि हुन्छ होला भनेर त्यो सल्लाह पनि माथि लिएर आएको छु मैले।
एक एक महिनामा आउनु भएको छ? हजुर। ए अनि सुन्नु न, हामी चाहिँ माने भन्ज्याङ गाउँपालिकाबाट आएको, हामी सामुदायिक औषधि कार्यक्रममा काम गरिरहेको छौँ होइन।
हजुर हजुर
र हाम्रो माने भन्ज्याङ गाउँपालिकाले चाहिँ तपाईँहरूको जस्तोलाई होइन सामुदायिक औषधि कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ र हरेक हेल्पपोस्टहरूमा चाहिँ कार्यक्रम लागू भइसकेको छ। तपाईँहरूले चाहिँ के छ भने यो औषधि कार्यक्रम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ होइन जुन औषधि तपाईँहरूले किनेर खाइराख्नु भएको छ नि त्यो औषधिमा चाहिँ केही सहज होस् भनेर तपाईँहरूको यो औषधिहरू सबै उपलब्ध गराइदिनुहुन्छ होइन। यो चाहिँ तपाईँले कहाँ पाउन सक्नुहुन्छ? तपाईँको यहाँको युनिटमा पाउन सक्नुहुन्छ र त्यसपछि दुम्खिमको हेल्पपोस्टमा पाउन सक्नुहुन्छ। चाहिँ तपाईँको घरमा आइपुगेको छु होइन। अब तपाईँले यति धेरै औषधि खानु हुँदो रहेछ, जस्तै अब तपाईँले माने भन्ज्याङबाट ल्याउँछु भन्नुहुन्छ नि त, तपाईँ यो लिनुको लागि माने भन्ज्याङ पनि पुग्नु पर्दैन क्या, अब चाहिँ तपाईँको युनिटमै आउँछ। कसरी आउँछ भने चाहिँ आउँछ, तपाईँको घर नजिक पनि आइपुग्छ होइन, त्यति माथि पनि जानु पर्दैन, समयको पनि बचत भयो अनि 1-2 रुपियाँ पनि पैसा बचत भयो नि त नि।
हजुर।
त्यही भएर चाहिँ अबदेखि चाहिँ तपाईँको कति चाहिँ बाँकी औषधि?
अब यो औषधि भर्खर यति नै, अनि अक्सिजन पनि लेख्छु, यो पालिकाले दिनुभएको यो अक्सिजन चाहिँ।
हजुर, मैले थाहा पाइसकेँ। तपाईँको नाम भन्नु त?
हजुर, भीमबहादुर राई।
ए मैले भीमबहादुर अस्ति तपाईँको त्यो इन्ट्री गरेको थिएँ कि के भन्छ सम्झौता पत्र हुन्छ, त्यो सम्झौता पत्रमा कसको कति टाइम छ भनेर त्यो 3-3 महिनामा सम्झौता पत्र गर्नुपर्छ, त्यो बेला मैले हेर्दाखेरि थाहा पाएको थिएँ कि होइन।
हजुर हजुर, भीमबहादुर राई मेरो।
अनि भन्नु
त्यो स्वास्थ्य बिमा दिएको अस्ति लगेर मिसनमा देखाएँ नि, यसको त अहिले केही पनि हुँदैन भन्नु मलाई त।
हजुर, हो तपाईँको स्वास्थ्य बिमा कहाँ काम हुन्छ भने नि रुम्जाटार अस्पताल, त्यहाँ मिसनबाट हटाइसक्यो।
हेरौँ अस्पतालमा।
तर यति कुरा विचार्नु कि स्वास्थ्य बिमा के भन्छ नि उमा मिसनमा चल्दैन भन्दैमा स्वास्थ्य बिमा चाहिँ रिन्यू गर्नु चाहिँ छोड्नु हुँदैन। तपाईँको रुम्जाटार अस्पतालमा छ, किनभने रुम्जाटार अस्पताल भनेको पुरै सरकारी हो होइन, तर मिसन भनेको अर्ध सरकारी हो। त्यसपछि यसपालिदेखि यो तपाईँको साउनदेखि छ नि सबै तपाईँको अर्ध सरकारीहरूलाई कटाइदियो क्या, कुकुनमा दिने भनेर चाहिँ त्यो ओखलढुङ्गा मिसन छैन, त्यसको ठाउँमा रुम्जाटार छ अहिले है।
रुमटारमा म एकखेप जानुपर्छ कि पर्दैन?
तपाईँको अब पर्दैन, कामै पऱ्यो भने गर्नु होइन, र तपाईँ गाह्रै भयो भने मात्र देखाउनु जानु, नत्र भने यो तपाईँको औषधि मैले भनिहालेँ त यही तपाईँको युनिटमा पाउँछ होइन। अनि कति महिनाको बाँकी छ अरे अब औषधि?
अब यो एक महिनाको दिनुभएको छ अहिले, मैले हजुरलाई देखाएँ नि।
हजुर हजुर हजुर
अब यो उमेशबाट ल्याएको चाहिँ त्यो मिसनमा पनि त्यही खालको दिँदो रहेछ।
हजुर।
उमेशकोबाट चाहिँ यहाँ सकियो कि अनि लिनु जान्छु फेरि।
ए अनि अब मैले भने तपाईँको औषधिको नाम, डोज, कम्पनी एउटै आउँछ तपाईँको होइन, कुनै फरक पर्दैन।
हजुर
जस्तै उमेश दाईकोबाट ल्याउनुहुन्छ नि होइन, अब चाहिँ तपाईँ त्यहाँ पुग्नु पर्दैन क्या, तपाईँको यहीँ युनिटमा आउँछ र तपाईँले छापहरू हुन्छ त्यहाँ, हाम्रो एउटा स्वास्थ्यकर्मी हुनुहुन्छ उहाँले दिनुहुन्छ तपाईँलाई है।
हजुर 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 सर।
त्यही गरौँ अबदेखि हुन्न कि?
अब म यो महिनादेखि त्यहाँ जानु पऱ्यो,
हजुर यो महिनादेखि। अनि एउटा कुरा, औषधि सकिनुभन्दा 5 दिन अथवा 1 हप्ता अगाडि चाहिँ खबर गर्नु पर्यो है।
पर हेल्थ पोस्टमा दुम्कीमा।
त्यहाँ गर्दा पनि हुन्छ, मलाई भन्दा पनि हुन्छ, सिस्टर म फल्ना बोलेको, मेरो औषधि चाहिँ होइन।
म उहाँलाई भन्नु लाउँछु, म उहाँ यहीँ हुनुहुन्छ, उहाँलाई मैले बताइदिएपछि उहाँले हजुरलाई गर्नुहुन्छ।
उहाँलाई भनेपछि उहाँले मलाई भन्नुहुन्छ। हजुर तर म यो औषधिहरू पठाइदिइराख्छु।
फेरि म यो ऊ पनि के अरे प्रेसरको दबाई खाएको मैले अहिले 10 वर्ष भयो।
खै प्रेसरको औषधि चाहिँ छैन त नि।
एम्लोड 5 mg माथि अर्को थियो, यहाँ अहिले अर्को फेरि 5को छ यो पनि।
हजुर
यो लिन्छु, यो कन्टिन्यू खानुभयो। अस्ति के 2 दिन हो कि 3 दिन खानु छोडेको, मलाई भ्रष्ट गरिदिइहाल्यो।
हो, त्यसो छोड्नु हुँदैन नि त नि।
त्यो छोडेपछि त मलाई यो दमले पनि चाप्यो, के के भयो भयो।
हो, त्यसपछि यो चाहिँ तपाईँको सबै होइन परै पाउँछ, परैबाट लिनु है। तपाईँको प्रेसर पनि हेरौँ। अनि सुन्नु न, तपाईँले के धुवा धुलोमा काम गर्दा मास्क लाउनुहुन्छ कि हुन्न?
म मास्क कहिलेकाहीँ लाउँछु, कहिलेकाहीँ त लाउँदिनँ सर, म फेरि त्यो ढाँट्नु हुँदैन मैले त।
लाउनुपर्छ, सकेसम्म लाउनुपर्छ है। बुझ्नुभयो नि होइन मैले भनेको कुरा?
बुझेँ बुझेँ सर, बुझेँ।
अब तपाईँको रुम के अरे ऊ पनि पुग्नु पर्दैन, माने भन्ज्याङ पनि पुग्नु पर्दैन, यही पर युनिट जाने होइन, अनि त्यहाँबाट लिएर आउनु।
अच्छा,
म यो तपाईँको औषधि उता पठाइदिन्छु।
हजुर।
यो भदौ भोलिलाई छ नि कि असोज पुग्छ पहिलो हप्ता?
पुग्दैन, भदौ पुग्छ।
भदौ पुग्छ नि। ल
यो भदौ चाहिँ भदौ भर पुग्छ।
उहाँलाई नि खबर गर्दा पनि हुन्छ, उहाँले मलाई भन्नुहुन्छ होइन, तर 5 दिन अगाडि अथवा 1 हप्ता अगाडि उहाँले मलाई भन्नुहुन्छ।
हजुर। त्यो ग्याप राखेर गर्नु पऱ्यो।
हजुर हजुर। 160 छ माथिको, तलको 104 छ। तपाईँको प्रेसर बेसी छ नि।
हजुर।
तपाईँको आँखा पनि रातो भएको छ। कतिको निन्द्रा लाग्छ?
निन्द्रा त लाग्छ।
निन्द्रा लाग्छ, तर आँखाहरू पनि रातो छ तपाईँको।
यो आँखा कहिलेकाहीँ मेरो कहिलेकाहीँ यस्तो सुनिन्छ पनि क्या कहिलेकाहीँ।
एलर्जी।
ए तपाईँको फेरि यो बाफ लिनुहुन्छ नि, घोच्छु ल, थोरै घोचेर रगत निकाल्छु है।
बाफ लिन्छु। हजुर, हुन्छ हुन्छ सर। त्यो सुगर त झन् जाँच्नुपर्ने कुरो हो यो।
त्यसपछि हामी चाहिँ तपाईँहरूको 1 महिना अथवा 2 महिना 3 महिना फलोअप पनि आउँछौँ कि घरमै, अनि यसरी आएर यसरी फेरि नापेर गइदिन्छौँ।
ए हजुर हजुर।
थोरै घोच्छु ल, हल्का छिसिक ल।
बस्नु दाजु,
बस्नु काम छ।
यहाँ चाहिँ मोबाइल चाहिँ।
के खानुभयो अहिले?
अहिले मैले चिया दुध।
ए तपाईँको 103 छ, छैन?
छैन, सुगर छैन। सुगर झन् खराब रोग हो नि, सुगर एकदम खराब रोग हो।
हो नि एकदम। तपाईँले औषधि कहाँबाट ल्याउनुहुन्छ?
माने भन्ज्याङबाट
माने भन्ज्याङबाट।
बस्नु तपाईँ,
तपाईँ यही किन्नु माने भन्ज्याङ जानुहुन्छ?
मान्छे जाने आउने थुप्रो पाउँछ अनि पठाउनु।
ए तपाईँको अब चाहिँ यो औषधि छ नि होइन, पाउँछ है, र दिई पनि राख्नु भएको छ।
बस्नु बस्नु, म तपाईँ बस्नु नै।
तपाईँहरूलाई चाहिँ अलिकति कम कम थाहा भएको जस्तो लाग्यो मलाई होइन।
कम कम छैन, मैले एकखेप ल्याएँ पनि तर दुई खालको भएर मलाई विश्वास लागेन।
ए
यो हुँदा चाहिँ अब विश्वास होइन, यति आम्जी भन त्यो दुई खालको ल्याएर मैले अनि खान छोडेर फेरि यही ल्याएर खाएको। यही खालको चाहिँ नआउँदो रहेछ कि,
तपाईँले त्यहाँ पैसा तिर्नुभयो कि भएन?
पैसा तिरेरै ल्याएको।
तर त्यो भनेको कोबाट ल्याउनु भएछ त?
ऊ युनिटबाट ल्याउनु होइन, पर ऊबाट ल्याउनु भयो क्या, विनिता बस्नु नि त
पर म त विनिताबाट
दुम्बिम।
इन्चार्ज।
ए तर यो छ नि, यो अब चाहिँ यो तपाईँको नाम छ नि, नाम कम्पनी डोज एउटै आउँछ, कलर यो छ नि, कलर पनि एउटै आउँछ ल, फरक आउँदैन।
हुन्छ। यही खालको आयो भने चाहिँ विश्वास हुन्छ होइन, अनि आफ्नो ऊ हुन्छ।
विश्वास हुन्छ।
अनि अर्को खालको दुई खालको जोडेर खाँदा चाहिँ मलाई विश्वास नभएर मैले माने भन्ज्याङदेखि ल्याएर खाएको।
हजुर। ए अबदेखि त्यही खानु, मेरो नम्बरहरू राख्नु तपाईँहरूले होइन, मलाई कल गर्नु बरु।
अनि उहाँले राख्नु भए पनि त्यही भइहाल्छ,
औषधि सकेपछि उहाँलाई भन्नु, उहाँले मलाई भन्नुहुन्छ सिस्टर हाम्रो सिस्टर हाम्रो फल्ना मान्छेको चाहिँ औषधि सकेको छ, यति महिनाको ल्याइदिनु भन्यो भने होइन, म ठ्याक्कै पठाइदिइहाल्छु।
हामी सँगै हिँड्छौँ। हुन्छ।
कति बाँकी छ तपाईँको?
हुन्छ हुन्छ हुन्छ।
छ अझै यो एक महिनाको लागि ल्याएको, अब एक पट्टा डल्लै छ।
ए हजुर।
यो चाहिँ मैले यस्तो यो चाहिँ यो दमको चाहिँ मैले अब यो गर्मी महिनामा चाहिँ उति दम बढ्दैन,
हजुर
जाडोमा हुन्छ क्या दम पनि।
अनि त्यो जाडो चिसोमा चाहिँ अनि यो जब मलाई चाहिँ चैत वैशाखमा चाहिँ चेप्छ क्या
कान्छालाई पनि
ए हजुर।
दमले, त्यो बेला चाहिँ। अनि त्यही हुनाले मैले बरु कार्तिक मङ्सिरमा पनि उति चेप्दैन।
मेरो स्वास्थ्य बिमा छ, मिसन लेखिदिएको छ नि यहाँ त।
ए अब तपाईँको यो मिसन छ होइन, अब यसलाई यो अब ऊ हुँदैन मिसन, अब प्रथम सहयोग बिन्दु भनेर छ नि, अब तपाईँको यहाँ जिल्ला अस्पताल रुम्जाटार हुन्छ।
हजुर हजुर। ए रुमेटार हुन्छ।
ठुङ्ग्याम चाहिँ माल्सी पऱ्यो गाँठे
पत्र नम्बर यति यति भयो होइन, 2005मा 5/1मा जारी भर्खर पो बनाउनु भएछ नि, रिन्यु भर्खर गर्नुभएको।
हजुर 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 हजुर। यो यसपालि पाइयो भन्दा पहिला पाइएको थिएन,
यो के वृद्धहरूलाई के अरे आएको क्या?
यसपालिदेखि मात्रै आएको यो।
तर उहाँहरूले किन मिसन लेख्यो कि यो लागू भइसकेको थियो, यो त भर्खर बनाएको हो नि त नि। यो मिसन लेख्ने होइन, मिसनमा छैन स्वास्थ्य बिमा, जिल्ला अस्पताल रुम्जाटार
पहिला चाहिँ अब थियो, त्यही भएर होला क्या त्यो लेखिदिएको। अब त्यो अहिले
हटाइसक्यो, अर्ध सरकारीहरू हट्यो। तर यो
यसपालि यो रिन्यु गर्नु जानु पऱ्यो कि यो रिन्यु गर्नु जाँदाखेरिमा यो पनि आयो। यसपालिदेखि मात्रै पाइएको यो।
कहिले जानुभयो थियो पालिका?
याक्सी चिम्पाकै सुसुस।
पालिका होइन, यी वडा कार्यालय नै दिएको,
वडामै? वडामा अब के भन्नु भने नि, यो मिसनमा छैन, जिल्ला अस्पताल रुम्जाटार छ, मेरो यहाँनिर जिल्ला अस्पताल रुम्जाटार बनाइदिनु भन्नु।
वडामा गएर।
वडामा कसले भन्यो भने म हस्पिटल गएको, हस्पिटलमा छैन होइन, र यो औषधि सामुदायिक औषधि कार्यक्रममा चलाउने सिस्टरले भन्नुभएको जिल्ला अस्पताल रुम्जाटारमा छ अरे, यहाँ मलाई जिल्ला अस्पताल रुम्जाटार लेखिदिनु भन्नु।
हजुर।
ए, त्यही भएर तपाईँको अब यो सेम आउँछ है, तपाईँको कुरा पो गर्दै थियौँ। अनि यो चाहिँ तपाईँले जाडो महिना मात्रै लिनुहुन्छ?
जाडो महिना र यो वैशाख, चैत र वैशाखमा मलाई गाह्रो पार्छ। त्यो बेला म वैशाखसम्म खान्छु, अस्ति जेठसम्म पनि खाएँ ताने, तर यहाँ अझै छ।
अनि तपाईँले कि काम गर्दा अब हुन त घरमा काम गर्नुपर्छ, बारीमा काम गर्नु, त्यो बेला पनि यसो कपडाको दुईवटा जति मास्क ल्याएर लाएर काम गर्नु। एउटा लाउँदाखेरि होइन, फोहोर हुँदा एउटा धोएर सुकाउने, एउटा लाउने, त्यो गऱ्यो भने तपाईँलाई अझै पनि सजिलो सहज हुन्छ तपाईँलाई। अब त्यही हुन्छ है तपाईँको, ल त्यही फरक पर्दैन ल।
हजुर हुन्छ,
तपाईँको प्रेसरहरू
सुगर पनि हेर्नु पर्यो।
सबै हेरिदिन्छु ल।
हवस्।
तपाईँ र अङ्कल मात्रै बस्नुहुन्छ घरमा?
मेरो छन् बुढोहरू पनि हुनुहुन्छ।
घरमा दुईजना हो, छोराछोरी जम्मै बाहिर बाहिरै पढ्ने हिँड्ने।
घरमा अहिले तिनजना, हाम्रो बुवा अनि बुढो म।
तपाईँको 124 माथिको, तलको 85 होइन, लगभग लगभग तपाईँको ठिकै छ। माथिको चाहिँ यति कम हो कि जस्तो, तर ठिक छ है, त्यस्तो छैन। तर तपाईँको प्रेसर कन्ट्रोलमा रहेछ नि।
दबाई खाएको 4-5 वर्ष बढी भयो,
तपाईँले?
यो नुन कडा खानु हुँदैन अरे प्रेसर।
7-8 वर्षै भइसक्यो।
अँ हुँदैन नि। अनि यस्तो झोलिलो बेसी हुन्छ नि, चिल्लोहरू, अमिलो पिरोहरू अलिक कम खानुपर्छ क्या।
तपाईँ नि आउनु न, प्रेसर पनि हेर्नु पर्यो।
यो
अब चाहिँ सर यही खालको आउँछ होइन दबाई?
हजुर सेम हुन्छ।
सेम एउटै आउँदैछ।
यही
अँ
घुँडाको
खालको तपाईँले।
सेम,
दबाई चाहिँ
अनि त्यो दुईवटा दबाई कहिले बिर्सिन्छ भनेर मैले त्यो खान छोडेर
अँ
भेट्टाइन हौ, कहाँ फ्यालिदियो त्यो
यति ल्याएको, भन्ज्याङबाटै ल्याएको।
सेम हुन्छ, सेम।
टिभी राख्दाखेरि
थोरै घोच्छु ल, तपाईँलाई दुख्छ ल, यति घोचिदिन्छु ल।
हुन्छ,
क्रममै गोद्दा पनि केही हुँदैन त्यो।
अब तपाईँको पाला आउँदैछ त्यो बेला कर्दोले म चाहिँ चक्कु ल्याइदिन्छु है सिस्टर, उहाँको पालामा चक्कुले चारचुक चिरिदिनु है, त्यो बुढा मान्छेको दुख्दैन पनि।
हुन्छ मेरो त्यो कमलाई शिरपुछरसम्मै घोचिदिए पनि म आया भन्ने छुइनँ।
106 छ होइन, तपाईँको छैन।
हजुर,
के खानुभयो अहिले?
के खाएको छैन तात पानी बाहेक।
हो ए ठिक छ, तपाईँको खाली पेटमा पनि छैन है।
मैले तात पानी मात्रै खाएको, चियाहरू खाँदिनँ, अनि तात पानी चाहिँ खाने।
ए
त्यो रुममा टार के के लेख्नु पर्यो यहाँ, हजुरले लेखेको अनुसार म लेख्नु लाउनु पऱ्यो नि त्यहाँ। म यो बोकिरहेको छु, घरे भोलि बनाउनु लगाइहाल्छु म।
जिल्ला अस्पताल रुम्जाटार छ है।
हजुर हजुर,
म बुझ्दैन नि
झोला पनि
हजुरको नाम के हो?
मेरो जग्गामा आएर।
जगमाया है।
यो हजुरको नम्बर पनि यहाँ लेख्नु रहेछ, तपाईँको नाउँ पनि लेखिदिनुहोस्,
उनी झारेको
हजुर,
म सेभ भरे गरी भन्छु म। कहिले त्यो समस्या परिहालिन्छ।
यसरी हो
म 28 सालको, कति वर्ष, 53 54 कति पुग्यो, 54मा लाग्यो होला, 28 साल भयो।
लानु न।
मुचुलाई खाजा मेटुम खाजा बने पापा आमै टडङ
यक्चो धन्न के हो
टडङ पाती।
कैला पछि
भाउजू त
उङ्गो माने बान्जङ्गु एलर्जी दबाई मालको निङमै।
एलर्जी
एलर्जीको अनि उ के अरे युनिटमा जानु न, त्यत्तिकै दिन्छ।
अब हुन्छ होला उठिहाल्नु, म उठिहाल्नु त।
अब त्यहाँकोले नहुने।
ऊ खान्छु, यो पनि खान्छु।
यो
यो मेरो घुँडा एकदम यो तल पथरी मङ्गलबारेबाट अखलढुङ्गा पनि खाएको, अनि त्यहाँबाट एक महिनाको क्याप्सुल दिएको थियो बोत्तामै, फेरि पछाडि त्यही झिकाएर अलिक ठिक भएको थियो। यो यसरी सुनिने कहिले यत्रो हुन्छ।
तपाईँको अनि तपाईँले कि हस्पिटलमा देखाएर खानुभयो कि त्यत्तिकै खानुभयो?
हस्पिटलमा एक्सरे गरेर।
देखाएर
के भन्नुभयो? के भन्नुभयो?
अनि यो नसो च्याप्टिया छ भन्छ, हड्डी खिएर।
हो, तपाईँको नसा च्याप्टेको छ भने त अब गाह्रै हुन्छ नि त नि। त्यही भएर तपाईँको यो उकालो ओह्रालो हिँड्दा दुख्छ होला होइन, अनि यस्तो गर्दा पनि दुख्छ होला। तपाईँले के गर्नु पर्यो भने नि, अब यसको लागि चाहिँ तपाईँले जहाँनिर दुखेको छ नि त्यो मलम लगाइराख्नुपर्छ। त्यो मलम किन्ने, जहाँ दुखेको त्यसलाई गरेर अनि बिस्तारै यो हुन्छ नि, जस्तो यहाँ मलम लाउनुहुन्छ, त्यो मलम लगाएकोमा त्यो दुखेकोमा यसो हल्का तपाईँले मसाज गर्नुपर्छ। यस्तो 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 गरेपछि त्यो काम गर्छ कि यसरी होइन। अनि अर्को भनेको दुखाइ कम गर्ने, तपाईँले धेरै दुख्यो भने दुखाइ कम गर्ने, अनि क्याल्सियम खाने। क्याल्सियम चाहिँ तपाईँको हेल्पसमा पाउँछ, हेर्नु।
हो,
क्याल्सियम किन्नु पर्दैन। क्याल्सियम चाहिँ एउटा के हुन्छ भने क्याल्सियम र तपाईँको घुँडा दुखेको कम गर्ने औषधि त्यहाँ पाउँछ। मलम चाहिँ तपाईँले किन्नुपर्छ, मलम चाहिँ पाउँदैन। अनि जहाँनिर तपाईँको दुखेको छ त्यहाँनिर चाहिँ थोरै मलम लाएर चाहिँ, मैले भनिनँ जस्तो यहाँ दुखिरहेछ भने हो।
यो मेरो यो भित्र यस्तो गाँठा हुन्छ, यो दुईवटा गाँठा हुन्छ, यो बढ्दाखेरि यत्रो यत्रो एउटा यो सिरानी हुन्छ।
नम्बर
अनि त झन् ओरेले ठ्याक्कै हिँड्नु हुँदैन, खालि लौराको भरले। अहिले अलिक घटेको छ,
हजुर।
यो यत्रो हुन्छ, यो अलिअलि सुन्ने नै राखेको छ।
पछिन लगाइदियो।
ए, अब तपाईँले एकचोटि त यस्तो गर्नु, कहिले देखाउनु भएको एक्सरे कहिले गर्नुभयो?
यो पोहोर माथि मिलन चोकमा, अनि त्यहाँबाट भएन मिसन, अनि फेरि उता गएर यो पथरिया मङ्गलबारेमा विदेशी डाक्टर छ भनेर त्यहाँ गएको, उयो हड्डी खिएको छ, हड्डीमा नोसो चेप्टिया छ भनेर।
पोहोर गर्नुभयो। अब
98 43
हो, त्यो त गाह्रो हुन्छ नि त। अब के गर्नु भने एकचोटि तपाईँले के गर्नु भने यो नसाको लागि चाहिँ एक्सरे गर्नु।
67
तपाईँले कहाँ सजिलो हुन्छ?
900 63।
मानेभन्ज्याङ सजिलो हुन्छ मानेभन्ज्याङ गर्नु, घुर्मी सजिलो हुन्छ घुर्मी गर्नु, ओखला सजिलो हुन्छ ओखला, कहाँ सजिलो हुन्छ त्यहाँ गर्नु। अब मैले भन्ने भनेको मानेभन्ज्याङ भन्ने हो, सजिलो छ नि त त्यहाँ। तपाईँले गएर एकचोटि मजाले एक्सरे गर्नु, त्यहाँ डक्टर हुनुहुन्छ, एक्सरे गर्नु र त्यो अनुसारको अरू औषधि चलाइदिनुहुन्छ।
एक्सरे गर्नु फेरि गर्नु पर्यो।
हजुर हजुर, एक्सरे गर्नु नि त। एकचोटि गर्नु के रहेछ होइन, र उहाँले के भन्नुहुन्छ है।
98 27
अनि औषधि हजुर यो
उमेशसँगै जानु पर्यो तपाईँ, जुन चाहिँ सबै एक्सरे गर्छ तपाईँ।
होइन, उसमा पनि छ अरे,
हुन्छ
पालिकामा बस्छ अरे नि त एक्सरे
07
पालिकामा हुँदैन,
बस्दैन।
49
पालिकामा हुँदैन,
बस्दैन।
त्यो भनेको त तपाईँलाई भन्नुभयो त्यो गर्भवतीको होला, त्यो
49।
ए
गर्भवतीको हो, त्यो यस्तो हुँदैन। गर्भवतीको पेटको त्यो नानी कस्तो छ भनेर हेर्ने हो त्यो त, त्यो त होइन।
ए
पालिकामा हुँदैन।
अनि सुन्नु न, ए तपाईँले कहाँबाट लिएर खानुहुन्छ अरे?
योमा ऊबाट मेडिकलबाट
न यो औषधि चाहिँ अब तपाईँको युनिटमा पाउँछ क्या यहाँ है। अब चाहिँ हजुर हजुर है त्यहाँ
यहाँ पालिकामा।
एउटाले बेलुकामा
तर तपाईँको 10% छुटमा किन्नुपर्छ औषधि तपाईँले, तर छुटमा पाउँछ, त्यहाँबाट लिनु होला अबदेखि।
तल्लोबाट आउनुभएको, तल्लो त्यो बेसी चाहिँ तल अघि हामी
कति
यहीँ पाउँछ।
तल त्यो कमला घरमा बस्यौँ, उहाँको सासू हो कि
हजुर कति बाँकी छ?
अब
सासू ससुरा हो क्या तल बस्नुहुन्छ त्यो
कति छ भने अब
हात दाजु।
8-9 वटा होला।
8-9 वटा? 8-9 दिनपछि त तपाईँ कम हुन्छ।
सबजना नमस्कार।
यो जम्मा 15 वटा हुन्छ। म दुईवटा दुईवटा ल्याउँछु एक महिनाको,
कहिले आउनु भएको छ?
हजुर
ओहो, बिरामीमा?
दिनको एउटा खान्छु।
हजुर।
हजुर हजुर, लु लु लु, ठिक छ, ठिक, निको हुनुपर्छ।
अनि तपाईँको त एक महिनाको गर्दा त तपाईँको 10%ले गर्दा तपाईँको धेरै छुट हुन्छ नि त नि, त्यही भएर उताबाटै लिनु कि अबदेखि है। तपाईँको प्रेसर हजुर तेन्जिना।
यो हजुरको नाम तोन्जिना राई हो? तेन्जिना।
हजुर
कहाँ हो त्यो घर चाहिँ?
मेरो मोली, मोली
हजुर हजुर, मोलीको मान्छेले यस्तो गर्छन्?
कस्तो
यस्तो काम गरिन्छ नि त।
ले अनि के जुनमा भए पनि हुन्छ।
कुन चाहिँमा यसमा के? ए
हात लगाउनु हुन्छ कि?
हजुरले प्रेसरको औषधि खानुभयो कति वर्ष भयो?
यो मेरो 5-6 वर्ष भयो।
5-6 वर्ष भयो। तपाईँले जाँड रक्सी खानुहुन्छ कि हुन्न?
म त त्यो नाम बाँच्दिनँ,
त्यसो भए औषधि खानु छोड्नु नि त नि।
बाँच्नु पऱ्यो नि नानी।
अनि बाँच्नुको लागि तपाईँले औषधि पनि खाइराख्नु भएको छ, कि त औषधि छोड्नु कि त रक्सी छोड्नु, कुन चाहिँ छोड्ने?
डाक्टर है
कि रक्सी छोड्नु कि औषधि छोड्नु, कुन चाहिँ छोड्ने?
छोड्नु त दबाई नै छोड्नु पर्यो।
राम राम त्यस्तो हे भगवान्। तर प्रेसर भन्ने चिज हाम्रो के भन्छ नि, के स्वास्थ्यको लागि राम्रो होइन नि, किनभने तपाईँले प्रेसरको औषधि पनि खाँदै हुनुहुन्छ, रक्सी पनि खाँदै हुनुहुन्छ, तपाईँको जाँड, अनि त्यो जाँडले तपाईँले
रक्सी खान्न, जाँड खान्छु, नासी चाहिँ म खान्छु, राई मान्छे। अनि
भोलि पर्सि तपाईँले जाँड छोड्दाखेरि जाँडले तपाईँले छोड्दैन। उहाँको भएको
म सबै अरू छोडिसकेको।
तपाईँको नाम के हो?
मेरो सिंहबहादुर राई।
सिंहबहादुर राई। कति वर्ष हुनुभयो?
म अहिले अब 13 सालको।
ए सुन्नु न, यो रातो देख्नुभयो? यो तपाईँको भनेको यो धेर भएको 150 छ होइन, धेर भयो भनेको, तलको ठिक छ।
47।
हो, अहिले बढ्यो भन्छ।
अहिले बढ्यो भनेर कराउँदैछ, रातो आइसक्यो त्यो है।
त्यो
जाँदा हुन्छ।
बढी छ भने के गर्नुपर्छ?
ए बढी छ भने अब उहाँले खानुभएको त्यो जाँड रक्सी छोड्नु पर्यो, नुन अलिक कम गर्नु पर्यो है।
नुन त कमै खान्छु।
अनि अर्को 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 थप्नु हुँदो रहेछ त, अनि त्यो थपेपछि सक्यो।
नासी त खानु पर्यो नि त।
अनि चिल्लो पिरो अमिलोहरू अलिक कम गर्नु पर्यो।
पिरो त उति खान्न, ऊ अम्ले त खानु परिगयो नि, नासी त खानु परिगयो, मरिहाल्छु नि त।
त्यही भएर चेक गर्ने छैन भनेर।
लु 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 गरिदिन्छु।
यहाँ के अरे मानभन्ज्याङ गऱ्यो भने पैसा 150
अनि 150 तपाईँको त उ त्यो औषधि पाउँछ, एक महिनाको औषधि खानु पुग्छ।
त्यो मानभन्ज्याङ गएर चेक गऱ्यो भने 150 दिन्छ नि।
खोइ तपाईँको औषधि?
खोल।
औषधि खोल।
यहाँ छ।
ऊ त्यहाँ पछाडि दिनु।
यहाँ बहिनीलाई दिनु।
तपाईँ मात्रै घरमा खाने, अरू कोही हुनुहुन्न ऊ औषधिहरू?
छैन, म मात्रै हो।
यति घोच्छु ल।
ल घोट्नु घोट्नु, गम्मै घोचे पनि घोट्नु।
दुख्दैन।
म खम्मै काट्दा त मेरो दुख्दैन।
हो र?
हो।
होइन होला हौ।
हो नि।
त्यो उकालो त छैन, झर्नुपर्छ ओह्रालो, यतैबाट झर्नु, यताबाट।
यहाँ गाउँमा पो भेट्नु पर्छ।
ए गाउँमा त परै होला, डाँडामा।
म आफैले यहाँबाट काटेर, ए दुख्दैन त्यो।
एकछिन ल, एकछिन नगर्नु ल। किन काट्नु भएको?
यो कति खुन रहेछ भनेर आफैले विचार गरेको, अनि औँला यस्तो।
ए
ए एउतिर छु।
फोन नम्बर छ उहाँको?
त्यसो गर्नु हुँदैन नि त, तपाईँ त पहलमान त खतरा पहलमान हुनुहुन्छ क्या। किन काट्नु भएको भन्नु त?
खुन छ छैन भनेर, अनि यो तिर नसा काटेर उठ्दैन, यस्तो हुन्छ यी।
खुन बिनाको मान्छे हुन्छ?
97।
बा छ कि छैन भनेर।
थोरै अब।
ए 48।
97 49।
हजुर, 48 27 18।
ओहो, तपाईँ त डेन्जर पो हुनुहुँदो रहेछ।
ए
मान्छे चाहिँ काट्नुहुन्छ कि हुन्न?
मान्छे त कहाँ काट्नु, दुख्छ दुख्छ।
ए। ल ठिक छ।
यो औँला काटेर यस्तो।
57 छैन तपाईँको।
छैन।
9 र 7। के खानुभयो अहिले? नासी?
नासी।
ठिक छ।
नासी नखाए त म बाँच्दिनँ त अनि।
हजुरले चाहिँ के को औषधि खानुहुन्छ?
मैले दबाई खाने दबाई यहाँ छ। अब यो इन्डिया।
कति वर्ष हुनुभयो?
यस्तो छ सर, मेरो ढाँट्नु हुँदैन। जन्म चाहिँ मेरो 2007 सालको हो।
ल्याएको दबाई हो यो चाहिँ यहीँको किनेको
ए।
यो चाहिँ खोल हराएछ हजुर है।
ए हुन्छ, यति भए पनि हुन्छ, यही भित्र हुन्छ नि त हजुरको नाम यो।
हजुर। यो चाहिँ इन्डियाबाट ल्याएको मैले।
9 सालदेखि।
तर यहाँ चाहिँ यस्तो दियो यहाँ नभएर।
ए।
आफूले।
ठिक छ, आफूको।
हजुर।
40 गर्नु हुँदो रहेछ
हजुरको फोन नम्बर भन्नुहोस् त।
मोबाइलको?
हजुर।
यो हजुरले हेरिदिनुहोस् त, पट्टी पनि मलाई उति आउँदैन।
यो पनि तपाईँले सब किनेर खानुहुन्छ?
तपाईँको एनसेल हो बुवा?
एनसेल हो सर।
अनि
एनसेलको यो।
अब क्याल्सियम पनि किनेर खानुहुन्छ?
हजुर।
क्याल्सियम पनि किनेर खानुहुन्छ?
हजुर, किनेरै।
सबै किनेरै हो।
यो चाहिँ इन्डियाले दिएको होइन।
हजुर।
इन्डियाबाट पनि त किनेर त ल्याउनु भएको।
हजुर, लौरे हो।
हजुर।
ए।
नेपाल आर्मी हुनुहुन्छ उहाँहरू, अनि इन्डियामा चाहिँ छोरा
आफूलाई खानु मन लाग्यो भने क्याल्सियम चाहिँ ल्याउँछु, नत्र भने यो तिनवटा चाहिँ टेल्मी होइन, यो
नेपाल सुब्दार हुनुहुन्छ।
India army, Nepal army Subedar
के भन्छ, अनि डोक्सल भन्ने
अन्तिममा 34 वाला हो।
यो चाहिँ किन्छु।
तपाईँले आफैले सेभ गर्नुभएको छ?
उमेशको उसले ल्याइदिन्छ अनि त्यहाँ किनेर खान्छु।
ए, मैले त अघि तपाईँले सामुदायिक औषधिको बारेमा भने, तपाईँले पनि सुन्नुभयो होला होइन।
छोरीहरूले गरेको।
अब यो चाहिँ तपाईँले चाहिँ होइन तलसम्म पनि होइन जानु पर्दैन क्या, किनभने माथिसम्म जानु पर्दैन होइन, मानेभन्ज्याङसम्म। यो चाहिँ तपाईँको सबै यहीँ आउँछ है।
हजुर, लिनु चाहिँ जानु पर्यो।
लिनु चाहिँ जानु पर्यो। तपाईँको कहाँ हो र यो बस्ने तपाईँको?
यो माथितिर हो के, माथि हो त्यो तपाईँको पुसेको घर माथितिर हो।
माथि हो, यो माथि हो।
ए, पुसेको घर माथितिर हो।
हजुर।
ए
र हामी एउटै दाजुभाइहरू के पुसेहरू के अरे 95 चाहिँ रहेछ सिस्टर।
अनि के हुन्छ भने तपाईँले चाहिँ मानेभन्ज्याङ जानु पर्दैन, तपाईँले यही युनिटमा हुन्छ होइन।
मेरो नम्बर त्यहाँ हजुरसँग छ होइन?
भइसकेपछि अनि तपाईँको 10 छ होइन, सामुदायिक औषधिमा चाहिँ त्यस्तो छ।
सेभ गरेको रहेनछु दाजु।
हजुर।
तपाईँहरूलाई सजिलो, तपाईँहरूलाई नै केही छुट दिउँ भन्ने कुराले त्यो कार्यक्रम सञ्चालन भइरहेछ होइन। अब कति छ तपाईँसँग यो औषधि?
अब यति नै हो। अब यो सकेपछि हामी जानुपर्छ किन्नु।
हजुर ए, अब तपाईँको यो यति रहेछ होइन, यो पनि यति रहेछ। तपाईँको यहाँ युनिटमा पठायो भने तपाईँले लिनुहुन्छ?
अब यहाँ ल्याउनु भयो भने
म यो औषधिहरू
अब के यसमा केही पाइन्छ?
तपाईँको के गरौँ त, पठाइदिउँ त। तपाईँको यो बिहान बेलुका खानुहुन्छ कि बिहान एउटा मात्रै?
दिउँसो।
दिउँसो एउटा मात्र हो।
यो फेरि 25सम्म
यो बिहानी खाने के को यो?
यो उसको तपाईँको के भन्छ नि, मुटुको हो नि त, सबैहरू होइन, प्रेसरको हो नि त। अनि त्यही भएर अनि यो चाहिँ यो न्युरोको तपाईँको नसाको ऊ रहेछ नि।
नसा।
यो सबै नसाको हो कि तपाईँको?
अब मैले फेरि
यो सबै नसाको दिनुभयो रहेछ। त्यसपछि तपाईँको आस्थालिन चलाइदिनु भएछ है। तपाईँले सास फेर्नु गाह्रो हुन्छ नि।
यो होइन, यसमा हजुर,
यसमा?
को भरले
यो चाहिँ इन्डियाले डक्टरले दिएको यो चाहिँ यहाँ मेडिकल।
हजुर, त्यही भएर मैले तपाईँलाई भने अब तपाईँको कम कम औषधि रहेछ, यो चाहिँ ठिकै रहेछ होइन।
होइन।
हजुर।
अनि त्यो कारणले गर्दा चाहिँ तपाईँलाई चाहिँ होइन अब औषधि चाहिन्छ, तपाईँ मानेभन्ज्याङ जानुपर्छ होइन। तर मैले यो तपाईँको औषधि यता पठाएँ भने तपाईँले यही युनिटबाट पर्सेन्टमा त लिनुहुन्छ है।
यसले पनि काम
त्यसो भए म तपाईँको भोलि म यो औषधि चाहिँ त्यहाँ पठाइदिइराख्छु, भरे गएर सबै औषधि गर्छु र भोलि चाहिँ यो औषधिहरू पठाइदिइराख्छु त्यहाँ होइन।
यसले पनि काम त कति घन्टा
एकजना सिस्टर काम गर्नुहुन्छ, अनि त्यहाँबाट नि लिँदा हुन्छ तपाईँले है।
अहिले यो
हस्। लिनु जाँदाखेरि आफै जानुपर्छ कि आफै पठाउँदा पनि हुन्छ?
अरूलाई पठाउँदा पनि हुन्छ? पठाउँदा पनि हुन्छ।
त्यो पापमाइलालाई भन्नु, पापमाइलाले ल्याइदिनुहुन्छ।
ए ल।
नामहरू चाहिँ अब भन्नु पर्यो।
नामहरू भन्नु पर्यो होइन। अनि एकचोटिलाई चाहिँ यो खोल लगेर पठाउनु, यही लगेर होइन, यही लगेर पठाइदिनु। अनि त्यसपछि के गर्नु भने तपाईँले, अनि त्यसपछि उहाँले बिल काटिदिनुहुन्छ।
यो छ, यो पहिले किनेको जस्तो यहाँ अब त हामीसँग कहिले त को पैसा हुँदैन, बुढाखाडा भइयो, कहाँबाट के गर्ने उपाय खोज्ने हुँदैन। यही हो यो। त्यो 3 दिनमा नुहाउनु भनेको छ।
इम्ला चा कसले दाजु?
575।
कसलाई?
अँ, यो एउटालाई कम पर्छ तपाईँको। म त खन्ती क्लास बनाइसकेँ यहाँ, जम्मै हुर्मुट जम्मै दबाईले नै खतम बनाइसक्यो।
575 भने 600।
यो एउटालाई 575।
महँगो हुन्छ यो, इन्डियनवाला हो, त्यही भएर।
अब यो साबुनले मैले नुहाउनु हुँदैन, खालि यसले मात्रै नुहाउनु पर्छ।
तपाईँको है 174/85, माथिको अलिकति बढी छ है।
नभए भइसक्यो त्यो जस्तो जम्मै जिउभरि फोरा उठेर। हो, यति नै हो मैले अहिले लिने गरेको
प्रेसर अलिक बढी बढी।
हजुर, ठिक छ कि छैन?
हजुर।
अलिक बढी।
ठिक छ कि छैन?
तलको ठिक छ, माथिको अलिकति बढी हो।
अलिक बढी छ।
हजुर, गाह्रो त भएको छैन नि त्यस्तो?
हजुर?
गाह्रो त भएको छैन नि?
छैन छैन, केही छैन।
होइन, तपाईँको तलको चाहिँ धेरै नै बढ्यो भने चाहिँ त्यो चाहिँ अलिक डेन्जर मानिन्छ कि होइन। तपाईँको तलको कम छ। सुगर नापौँ त हामी।
हजुर, हुन्छ।
तपाईँको यो पनि पाउँछ है, छुटमा पाउँछ यो पनि।
ए हजुर। यही खालको?
सेम यही पाउँछ।
यही पाउँछ, हजुर। 575 पर्छ त।
25 रुपियाँ थियो, 550 नै त पर्यो नि।
हजुरको नाम के हो?
मेरो नाम विक्रम राई हो।
विक्रम राई।
हजुर।
कति वर्ष हुनुभयो?
म 70।
70।
हजुरले यो औषधिहरू खानुभएको कति वर्ष भयो?
भयो 7-8 वर्ष भइसक्यो।
हामी दबाई कि जम्मै
बाँचुन्जेल खानु भनेको छ।
यति ल थोरै घोच्छु है।
त्यो निःशुल्क त पाइँदैन, पैसै तिर्नु पर्ने छ।
लिभरको छ मेरो।
हजुर हजुर।
ए तपाईँको
अब तपाईँको 575 भन्यो
हजुर।
यति घोच्छु ल यहाँ।
भने 57 रुपियाँ छुट भयो त त्यहाँनिर तपाईँलाई।
57 छुट हुन्छ।
उति चाहिँ घटी।
हजुर अँ।
अनि एउटामा त्यो अनि 57 घट्दा पनि
अरूमा पनि घट्छ नि।
अरूमा घट्दा घट्दा अलिकति धेरै नै सहुलियत हो नि।
अरूहरूमा घट्दा अनि
धेरै सजिलो हुन्छ नि तपाईँहरूलाई।
यहाँनिर समाउनु त
तर पालिकाले अब कतिसम्म त औषधि ल्याउन सक्ने, पहल गर्न सक्ने हुन्छ है त्यो चाहिँ।
होइन, तर गर्नुहुन्छ किनभने अब यति धेरै छौँ त हामी भएपछि हामीलाई खास चाहिँ हामीले पहल गर्नुपर्छ नि त। अब जस्तै उहाँहरूको प्रत्यक्ष रूपमा त हामी आयौँ, हामी देखिरहेको छौँ त है कति दुःख छ के छ भन्ने कुरा।
उहाँले त्यहाँ उ गर्नुहुन्छ, उहाँले चाल्नुहुन्छ।
110 छ, ठिक छ।
कति ठिक छ?
पालिका त काम त ठुलो हुन्छ नि अधिकार त, तर चासो लियो भने त पालिकाको ठुलो अधिकार हुन्छ।
त्यो दिउँसो खान्छु। यो अहिले सुगर घटेर अहिले चाहिँ त्यो खान्छु।
हजुर।
यो बुढाबुढीले एउटै खान्छौँ प्रेसरको दबाई।
ए तपाईँले कहाँबाट खानुहुन्छ?
रमाइलो डाँडा।
रमाइलो यो लिनु रमाइलो नै पुग्नुहुन्छ?
अँ, रमाइलो डाँडा। मेरो चाहिँ अब हालै अस्ति मङ्सिर 18 गते पत्थरीको अपरेसन पनि गरेको, त्यतिखेर सुगर थिएन।
हजुर।
अनि अस्ति वैशाख 15-16देखि सुगर सुरु भएछ फेरि। अनि म चाहिँ जेठ 4 गतेदेखि चाहिँ रमाइलो डाँडा, जेठ 4 गते रमाइलो डाँडा गएको, अनि जेठ 4 गतेदेखि खाएको। त्यतिखेर थुप्रै थुप्रै खान्थेँ। अनि अहिले चाहिँ सुगर कन्ट्रोलमा, सुगर कन्ट्रोल भएकोले अनि यो दिउँसो, यो चाहिँ बेलुका।
अनि कि तपाईँले थाहा छ है हाम्रो सामुदायिक औषधि कार्यक्रम हो।
थाहा छ।
अनि यो फेरि यस्तो कि तपाईँले एउटा कुरा, यो औषधि छ नि, यो औषधि यो नाम मिल्ने हेल्पमा छ होइन, यो मात्रै फरक छ अनि यो सबै मिल्छ कि। अनि बरु त तपाईँले यो त बरु थोरै ल्याएर होइन, बरु हेल्पबाट किन के अरे मागेर खायो हुन्थ्यो नि त, यो त मिल्दैन थियो।
यस्तो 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 मैले हजुरको कुरा बुझेको छु कि मेरो चाहिँ अब अझै पनि अब रमाइलो डाँडा महिना पछि धाउनुको कारण चाहिँ हालै अब त्यो मेरो मृगौलामाको चाहिँ अब पत्थरी फालेको, अनि त्यो फेरि दुईवटामै, दुईवटा तिनै ठाउँ होइन, अनि तिनै ठाउँ मेरो पिसाब आउने नलीमा पनि पत्थरी, अनि एउटाको निकालेर त्यहाँबाट प्वाल पारेर अर्कोको निकालेको होइन, अनि ठुलो घाउ भएको हुनाले अनि म चाहिँ त्यसको डरले पनि माथि गएको।
अँ अँ हजुर। अँ अँ
अनि सुगर फेरि अब तत्काल अब घटेको नघटेको त यहाँ दबाई एक अब त्यो कन्ट्रोलमा आइसकेपछि मात्रै अब एउटै दबाई खाँदा हुने, अथवा अझै पनि त्यहाँको डक्टरले चाहिँ के भनेको छ भने मलाई तपाईँको अझै पनि यहाँभन्दा कन्ट्रोल गर्नु सक्नु भएको रहेछ, अझै पनि चट्टै कन्ट्रोल भयो भने सुगरको औषधि किन खाइराख्ने भन्नेले पनि रमाइलो डाँडा गएको। म चाहिँ मैले चाहिँ अहिले 2 महिनाको दबाई ल्याएको छु।
तपाईँले कहिले बोलाउनु भएको छ? बरु तपाईँले
2 महिनाको दबाई अस्ति म साउन 31 गते गएको, अनि अहिले चाहिँ यो 2 महिनाको दबाई ल्याएको। मैले 15 दिनको दबाई 15-10 दिनको दबाई खाइसकेँ
तपाईँले महिनै पछि बोलाउँदाखेरि त एक महिनाको मात्रै ल्यायो हुन्थ्यो नि त, सजिलो हुन्थ्यो।
मैले। अनि अहिले चाहिँ अब दसैँ पनि आयो होइन, के कस्तो हुँदो रहेछ।
अँ
अनि यहाँ पनि अब सुगर त चेक गरिबस्नु पऱ्यो। अब मैले कतिचोटि गएँ भने जेठ 4 गते गएँ, अनि 31 गते गएँ, अनि असारमा गएँ, अनि अस्ति साउन असारमा गइनँ, साउन 2 गते गएँ, अनि 31 गते गएँ, भन्दा 4चोटि गइसकेँ। 4चोटि। त्यो अहिले खाना खाएको 2 घन्टा भएको छैन भर्खरै। तपाईँहरू आइहाल्नु भएको भए म फास्टिङ बस्थेँ होइन, खाना खाएको भर्खर आधी घन्टा भयो होला मैले। त्यस्तो हो। अनि प्रेसरको दबाई चाहिँ पहिलादेखि खाइरहेको, फेरि प्रेसर पनि अब त्यो यस्तो होला, यस्तो भएको होला क्या मेरो चाहिँ अनुभवमा चाहिँ अब त्यो मलाई उता पत्थरीले चेपेको हुनाले चाहिँ प्रेसर पनि घट्ने बढ्ने घट्ने बढ्ने भएको होला।
अनुभवमा
पहिला त म त यसको डबल खान्थेँ नि त, अघि मैले त खोइ त नि, अँ 10को खान्थेँ, अनि खान्थेँ।
यसको 10को खानुहुन्थ्यो।
अनि यो चाहिँ खाएको मैले 1 वर्ष भयो अहिले। अनि पनि अहिले प्रेसर कहिले लो हुने कहिले के हुने पनि भइरहेको छ, यही खाइराखेको छ। यहाँ सामुदायिक औषधि चलेको छ भनेर थाहा छ मलाई।
ठिक छ।
उहाँहरूलाई थाहा भइहाल्छ नि, प्रतिनिधि हुनुहुन्छ कि कुमारीको प्रतिनिधि।
ए वडाको
हामी छुटे छुटे प्रतिनिधि
तपाईँको प्रेसर हेर्नु ल,
हेरौँ
त्यस्तो भन्नु हुँदैन।
हामी छुटे प्रतिनिधि केही जान्नु नगर्नुको
तपाईँहरूको आज पनि धेरै डिसिजन हुन्छ
के को डिसिजन हुन्थ्यो।
प्रतिनिधिको। हो नि।
त्यही यता फर्केर भोक भने भोग्दैन, अब चुप लाग्ने बस्ने के हुन्छ।
त्यसो भए अब तपाईँको ऊ गर्दा हुन्छ नि त, अब प्रेसरको त तपाईँले कति वर्ष भयो खानुभएको?
हजुर, 4 वर्ष भयो।
ए, त्यसो गर्नु नि त, प्रेसरको त अब युनिटबाटै लिँदा हुन्छ होइन। अरू चाहिँ तपाईँको माथि गर्नु, अनि अब त्यो भोलिको दिन सुगर कन्ट्रोल भयो भने त तपाईँको भइहाल्यो। यो औषधि नकुच्चाइराख्यो भने चाहिँ होइन, रिटर्न लिन्थ्यो क्या बरु। उनीहरूले कुच्च्यो भने चाहिँ फेरि भोलिको दिन लिँदैन।
दिँदैन, दिँदैन।
त्यही भएर 104/72। किन तपाईँको प्रेसर कम छ?
कमी नै छ यो सुगरको दबाई खान थालेपछि।
कम। गाह्रो त बनाएको छैन नि?
गाह्रो छैन, ठिक ठिकै छ, ठिकै छ।
तपाईँले आफूले सुगर चेक गर्नुहुन्छ कि ए पर गएर?
पर मानेभन्ज्याङ गएर विश्वराजकोमा।
ए।
हामीलाई पनि दिएको थियो हाम्रो त्यो स्ट्रिम पनि ऊ भएर। त्यो प्रायः फेरि स्ट्रिमहरू नमिल्दो रहेछ नि यो के अरे।
मिल्दैन नि।
यस्तोमा त विश्वराज त आफैले त विश्वास गर्नुहुन्न अनि के त।
योमा चाहिँ के हुन्छ भने तपाईँको कुनैमा तलमाथि देखिन्छ क्या यो चाहिँ।
देखिन्छ र।
जस्तै तपाईँको प्रेसरको डिजिटल छ नि, त्यसमा पनि देखिन्छ।
ल्याबमा गरे जस्तो हुँदैन।
यति घोच्छु ल। अनि उहाँले खासै गर्नु पनि हुन्न होला सरले।
गर्नुहुन्छ, उहाँले पनि विश्वास हुँदैन भनेर भन्नुहुन्छ, ल्याबमा गरे जस्तो हुँदैन भन्नुहुन्छ।
हजुरको नाम के हो दिदी?
146।
146। कमला राई।
कति वर्ष हुनुभयो?
म 46 वर्ष भयो होला हौ नानी, 36 सालको।
46।
तर तपाईँको सुगर त कन्ट्रोल छ नि, खाना खानुभएको नि?
खाना खाइसक्यो।
कति पढ्नुभएको हजुरले?
मैले 9 कक्षा पास गरेर 10 पढ्दा पढ्दै बिए पास गरियो।
त्यसपछि लाइसेन्स आइहाल्यो।
त्यसपछि
यो टोललाई के भन्छ?
बेलटार।
बेलटार।